ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगा हाजबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको यस कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ, जब उहाँको कथा हाम्रो कथा बन्छ, हामी अरुलाई भन्छौँ, भाग 7। हामी जब उहाँको कथा हाम्रो कथा बन्छ, हामी अरुलाई भन्छौँ। यस श्रृङ्खलाको विषय 3 को बुँदा 2 को छलफल समाप्त गर्दैछौँ। विषय 3, परमेश्वरको वचनले हामीलाई आश्वासन दिनुहुन्छ कि उहाँको गवाही सत्य छ र हाम्रो कथाले अर्थ राख्छ। येशू भन्नुहुन्छ, मलाई पठाउनुहुने पिताले मेरो बारेमा साक्षी दिनुहुन्छ। हामी बोल्छौँ किनभने हामी उहाँमा विश्वास गर्छौँ। हामी मार्फत काम गर्ने परमेश्वरको अनुग्रह धेरैभन्दा धेरै मानिसहरूसम्म पुग्छ। विषय 1, उहाँको गवाही सत्य छ। विषय 2, हाम्रो गवाही उहाँमा छ र उहाँको गवाही हामीमा छ। हामी आज यस विषयमा छलफल गर्नेछौँ। हामीलाई यो सत्य हो भनेर थाहा छ किनभने हामी भित्र पवित्र आत्माको प्रेरणा छ। पहिलो यूहन्ना 5:9 र 10 यसरी लेखिएको छ, यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन। यो हाम्रो लागि किन महत्त्वपूर्ण छ? सम्पूर्ण बाइबलभरि परमेश्वरले आफ्नो पुत्रको बारेमा गवाही दिनुभएको छ। पुरानो नियममा उहाँले भविष्यवाणी मार्फत आफ्नो पुत्रको आगमनको गवाही दिनुभयो। नयाँ नियममा उहाँले येशू पृथ्वीमा बालकको रूपमा आउनुभएको उल्लेख गर्नुभयो। परमेश्वर मानिस आफ्ना मानिसहरूलाई छुटकारा दिन पृथ्वीमा आउनुभयो। उहाँले येशूले गर्नुभएका कामहरू पनि उल्लेख गर्नुभयो। उहाँले कसरी बिरामीहरूलाई निको पार्नुभयो र चमत्कार गर्नुभयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँले हाम्रा पापहरू हटाउनको लागि मृत्युको क्रुसमा येशूको समाप्त काम उल्लेख गर्नुभयो, ताकि हामी उहाँसँग अनन्त जीवन पाउन सकौँ। उहाँले हामी भित्र बस्न पवित्र आत्मा पठाउनु भएको सत्यता पनि उल्लेख गरिएको छ। पवित्र आत्माको प्रेरणाद्वारा हामीलाई सिकाइएको छ र यी कुराहरू सम्झना गराइएको छ। यूहन्ना 14:26 यसरी लेखिएको छ, येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। हामीले छलफल गरिरहेका यी सबै कुराहरूमा तपाईँ कहाँ फिट रहन सक्नुहुन्छ भनेर तपाईँले बुझ्नु भएको परमेश्वर चाहनुहुन्छ। तपाईँले उहाँलाई आफ्नो जीवनमा स्वीकार गर्नुहुँदा उहाँको कथा तपाईँको कथा बन्ने क्रममा मिसिएको छ। परमेश्वरको पुत्रको आगमनको भविष्यवाणीको सुरुवातदेखि उहाँको आगमनसम्म, उहाँले चमत्कार गर्नेदेखि र मानिसहरूलाई निको पार्नेसम्म, तपाईँको मुक्ति किन्न क्रुसमा उहाँको मृत्युसम्म, यी कुराहरूले तपाईँको कथा बन्न नेतृत्व गर्दछ कि तपाईँले कसरी मुक्तिदाताको आवश्यकतालाई पहिचान गर्नुभयो, तपाईँले उहाँलाई कसरी स्वीकार गर्नुभयो, उहाँले तपाईँको जीवनलाई कसरी परिवर्तन गर्नुभयो र यसलाई फेरि नयाँ बनाउनुभयो। तपाईँ रोग वा रोगबाट निको हुनुभएको हुन सक्छ, अथवा तपाईँलाई कुनै चमत्कारिक घटना घटेको हुन सक्छ, अथवा उहाँको बारेमा सुनाउँदा तपाईँले महसुस गर्नुभएको शान्ति र प्रेमले गर्दा पनि यस्तो भएको हुन सक्छ। हाम्रा प्रत्येक कथाहरू हाम्रा लागि अद्वितीय छन्, किनभने हाम्रा परमेश्वर एक व्यक्तिगत परमेश्वर हुनुहुन्छ र उहाँ हामीलाई हाम्रा आवश्यकताको बिन्दुमा भेट्नुहुन्छ, चाहे त्यो जेसुकै होस्। यसले हामीलाई हाम्रो अर्को विषयवस्तुमा डोर्याउँदछ। अरूलाई येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा चिन्न प्रोत्साहित गर्न हामीले हाम्रो कथा कसरी सुनाउने। विषयवस्तु 4, हाम्रो कथा भन्न मद्दत गर्ने उपकरणहरू। दोस्रो तिमोथी 2:15 यसरी लेखिएको छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमगदुर प्रयत्न गर। कसैलाई यो एक भारी र डरलाग्दो जिम्मेवारी हो भन्ने लाग्न सक्छ, तर परमेश्वरले यो त्यस्तो होइन भन्न चाहनुहुन्छ। केही अनुवादहरूले भन्छन् लगनशील हुनुहोस्, जबकि अरूले भन्छन्, अध्ययन वा आफ्नो सक्दो प्रयास गर्नुहोस्। अध्ययन भनेको पढेर ज्ञान प्राप्त गर्नु मात्र होइन, यसले प्रयास, परिश्रम वा कामलाई पनि जनाउँछ। यसले प्राप्त ज्ञानलाई कामदारले गर्ने रूपमा लागू गर्ने सुझाव दिन्छ। यसलाई विद्यार्थी र कामदार बीचको भिन्नताको रूपमा सोच्नुहोस्। विद्यार्थीले सिक्छ र ज्ञान प्राप्त गर्छ, कामदारले काम पूरा गर्न ज्ञान प्रयोग गर्छ। पदमा पछि प्रयोग गरिएको कामदार शब्दले यसलाई अझ बलियो बनाउँछ। हामीले वचन सिक्नु, मुख्य पदहरू कण्ठ गर्न र बाइबलले के भन्छ भनेर जान्न लगनशील हुनुपर्छ। हामी अरूलाई साक्षी दिने काम गर्दा ज्ञान प्रयोग गर्न सक्छौँ भनेर हामी यो गर्छौँ र हामी सधैँ पवित्र आत्मामा भरोसा गर्न सक्छौँ कि हामीले सिकेका कुरालाई हामीलाई आवश्यक अनुसार सम्झनामा ल्याउनुहुनेछ। उहाँ हाम्रा पिता परमेश्वरद्वारा विशेष गरी हामीलाई पठाउनु भएको हाम्रो सहयोगी हुनुहुन्छ। उहाँले हामीलाई सही समयमा सही धर्मशास्त्र दिनुहुनेछ, जुन तपाईँले ख्रीष्ट बाँड्ने जो कोहीको हृदयमा पुग्नेछ। यूहन्ना 14:26 यसरी लेखिएको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। मलाई एक पास्टर प्रचारकको सम्झना आउँछ, जसले नियमित रूपमा पहाडको दुर्गम गाउँमा गई दिनको पदयात्रा गर्थे। गाउँको लगभग आधा बाटोमा उनी एक चौरी गोठालाको घरमा आए। चौरी गोठाला धेरै मिलनसार थिए र उनलाई आफ्नो घरमा निम्तो दिए। पास्टर प्रचारकले गोठालो र उनको सम्पूर्ण परिवारसँग येशूको बारेमा बाँड्ने अवसर पाए। तिनीहरूले सुने, तर येशूलाई आफ्नो हृदयमा भने स्वीकार गरेनन्। तर यसले पास्टर प्रचारकसँग एक प्रकारको परम्परा सुरु गर्यो। जब उनी त्यो दुर्गम गाउँमा जान्थे, उनी त्यस चौरी गोठालालाई भेट्न रोकिन्थे। यो 12 वर्षसम्म जारी रह्यो। त्यसपछि एक दिन पास्टर प्रचारकको भ्रमणमा एक गोठाला र उनको परिवारले येशू ख्रीष्टको मुक्ति स्वीकार गरे। पछिको भ्रमणमा चौरी गोठालालाई एउटा सानो रेडियो दिइयो, जसमा प्रवचन रेकर्ड गरिएको थियो। हामीले घरेलु चर्चका पास्टरलाई आफ्ना मानिसहरूको सेवा गर्न मद्दत गर्न यी लियौँ। गर्मीको लागि आफ्नो चौरीको बथानलाई अग्लो पहाडी चरणमा लैजाने समय आयो। उनले सानो रेडियो आफूसँगै लगे। उनले यो रेडियो अन्य चौरी गोठालाहरूलाई देखाए, जो धेरै फरक क्षेत्रबाट हरिया घाँसे मैदानमा आफ्नो बथान चराउन भेला भएका थिए। यति सानो कुराबाट यति ठूलो आवाज निस्कन सक्छ भनेर तिनीहरू छक्क परे। त्यसपछि तिनीहरूले त्यो सानो यन्त्रमा बोलिरहेको मानिसले के भन्दैछ भनेर उनलाई सोधे। हाम्रो चौरी गोठालाले येशू ख्रीष्टको बारेमा सबै कुरा भन्न सक्षम भए। अर्को पटक चौरी गोठाला गर्मी चरणबाट फर्केपछि पास्टर प्रचारकलाई आफ्नो अनुभव र येशूको बारेमा अन्य चौरी गोठालाहरूलाई कसरी भन्न सक्षम भए भन्ने बारेमा कथा सुनाइरहेका थिए। पास्टर अलिकति छक्क परे कि यो आशिषित मानिस जो पढ्न वा लेख्न सक्दैनथ्यो, उसले त्यसो गर्न सके। जब उनले सोधे, चौरी गोठालाले जवाफ दिए, मैले तिनीहरूलाई तपाईँले हामीलाई भेट्न आउँदा येशूको बारेमा भनेको कुरा भनेको थिएँ। त्यो यूहन्ना 14:26 कार्यमा थियो। पवित्र आत्माले सबै कुराहरू उहाँलाई सम्झना गराउनु हुँदै येशूको बारेमा पास्टरले भनेका कुराहरू बाँड्न मद्दत गर्नुभयो। हामी प्रत्येक जसले प्रभुमा विश्वास गरेका छौँ र उहाँलाई आफ्नो जीवनमा स्वीकार गरेका छौँ, येशूलाई भेट्ने बारेमा हाम्रो कथा सुनाउन तयार हुनुपर्छ। हामीले अरूलाई सुसमाचार सुनाउँदा हामी भित्र र हामीसँग काम गर्ने पवित्र आत्माले सबै कुरा हाम्रो सम्झनामा ल्याउनुहुनेछ। त्यसैले अरूलाई आफ्नो कथा सुनाउन नहिचकिचाउनुहोस्। यो अद्वितीय रूपमा तपाईँको हो। यो परमेश्वरले तपाईँलाई कसरी अन्धकारको राज्यबाट मुक्त गर्नुभयो भन्ने कथा हो। यो तपाईँले आफ्नो मुक्तिदातालाई कसरी भेट्नुभयो भन्ने कथा हो। अनि यो उहाँलाई भेटेदेखि तपाईँको जीवन कसरी परिवर्तन भएको छ भन्ने कथा हो। परिवर्तन भएको जीवनको साक्षीको विरुद्धमा तर्क गर्न गाह्रो छ, किनभने यो तपाईँको हृदयबाट भनिएको कथा हो र यसले अरूमाथि तपाईँले कल्पना गर्नु भएभन्दा धेरै ठूलो प्रभाव पार्नेछ। हाम्रो कथा भन्न मद्दत गर्ने उपकरणहरूको विषय 4 को यस परिचयमा हामीले यूहन्ना 14:26 र हामीले के भन्नुपर्छ सो पवित्र आत्माले सिकाउनुहुन्छ र उहाँ आफैले उहाँबाट हामीले सिकेका कुराहरूको सम्झना गराउनुहुन्छ भन्ने बारेमा कुरा गर्यौं। तर हाम्रो जीवनमा पवित्र आत्माको उपस्थितिले मात्र यो गर्दैन। आउनुहोस् तिनीहरूमध्ये केहीलाई हेरौँ। यूहन्ना 14:18-20 यसरी लेखिएको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरा पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। पवित्र आत्मा ख्रीष्टको व्यक्तिगत उपस्थिति हुनुहुन्छ। येशूले भन्नुभयो कि उहाँले हामीलाई जीवनको परीक्षाहरू मार्फत एक्लै सङ्घर्ष गर्न छोड्नुहुने छैन। येशूले भनिरहनु भएको थियो कि उहाँ पवित्र आत्माको व्यक्तित्वमा विश्वासी कहाँ आउनुहुनेछ। येशूको उपस्थिति जीवित अनन्त उपस्थिति हो। उहाँ मर्नुभयो, तर उहाँ मरेर बस्नु भएन। उहाँले मृत्युलाई जित्नुभयो, सधैँभरि बाँच्नको लागि उठ्नुभयो। यसर्थ येशू ख्रीष्ट सधैँभरि जीवित हुनुहुन्छ र उहाँ हामी भित्र विश्वासीहरूको रूपमा बास गर्नुहुन्छ। यसको अर्थ हामी अनन्त रूपमा बाँचिरहेका छौँ। हामी भित्र ख्रीष्टको अनन्त उपस्थितिले हामी अनन्त बनेका छौँ। जब येशूले पद 19मा म बाँच्छु भन्नुहुन्छ, उहाँको अर्थ केवल अनन्त रूपमा मात्र होइन। उहाँको अर्थ उहाँ प्रशस्त र अनन्त रूपमा बाँच्नुहुन्छ। उहाँ जीवनलाई यसको पूर्ण अर्थमा बाँच्नुहुन्छ। त्यसकारण हामी भित्र बस्नु भएर ख्रीष्टले हामीलाई उही प्रकारको जीवन दिनुहुन्छ, एउटा जीवन जुन प्रशस्त र अनन्त दुवै छ। पद 20मा हामीमा ख्रीष्टको उपस्थिति एक जीवित मिलन हो। परमेश्वर ख्रीष्ट र हामी बीचको पारस्परिक वासस्थान हो भनेर भन्दछ। उहाँले सबै विश्वासीहरूलाई आफैमा र आफूलाई तिनीहरूमा राख्दै हुनुहुन्थ्यो। जब पवित्र आत्मा आउनुभयो, हामी उहाँको आत्मामा र उहाँको आत्मा हामीमा रह्यो। यदि तपाईँले प्रभुलाई चिन्नु भएको छैन भने कृपया अहिले नै मसँग यो प्रार्थना गर्नुहोस्। हे येशू, म तपाईँलाई मेरो हृदयमा स्वागत गर्दछु। म मेरा पापहरूबाट फर्कन्छु र तपाईँलाई पछ्याउन चाहन्छु। मलाई तपाईँको पवित्र आत्माले भर्नुहोस्। म तपाईँबाट सिक्न चाहन्छु। मलाई प्रशस्त र अनन्तसम्म बाँच्न जीवन दिनुभएकोमा धन्यवाद। म अनाथ होइन, तर म परमेश्वरको सन्तान हुँ। तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई यहाँहरूले हाम्रो जिमेल ठेगाना arrow.kcc2020@gmail.com द्वारा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनुहोस्। अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु येशू